धेरै अध्ययन गरेर पनि होइन, धेरै स्टडी गरेर पनि होइन, दिन रात पढेको पढेकै पढेको पढेकै गरेर होइन, बाइबल डिक्सनरी निकालेर फेरि अर्को निकालेर अर्को बुक पनि निकालेर मैले त्यसरी तयारी गरेर ल्याएको होइन। तर मैले प्रार्थना गरेँ, जब म जयगाउँ आउँछु भन्ने कुरा मैले गरेको थिएँ, अनि यहाँबाट मैले सुनिहालेँ कि सन्डेको म्यासेज सन्देश ल्याउनुपर्छ भन्ने कुरा, अनि प्रार्थना गरेँ, अनि पवित्र आत्मालाई सोधिरहेँ। अनि मैले उहाँ गएर कुन चाहिँ वचन चाहिँ परमेश्वर मैले बोल्नुपर्ने हो, म धेरैचोटि पवित्र आत्मालाई सुन्ने कोसिस गर्छु। अध्ययन गर्दा एक जग्गा लेखिएको छ, धेरै अध्ययनले थकाउँछ पनि भनेको छ, थकाउँछ पनि भनेको छ त्यहाँनिर एक जग्गा। अनि म अध्ययन नगर्ने होइन, अध्ययन गर्छु, बाइबल पढ्छु, तर बोल्ने बेलामा चाहिँ बोल्नुभन्दा अगाडि चाहिँ म पवित्र आत्मालाई सुन्ने गर्छु। तपाईँले के भन्नुहुन्छ अनि त्यो ठाउँको लागि कुन चाहिँ सन्देश लानुपर्ने। अनि परमेश्वरले मलाई एउटा वचन दिनुभएको छ, अनि त्यही वचनद्वारा आज तपाईँहरूको बिचमा म बोलिरहेको छु। तपाईँ यहाँनिर धेरैजना, कतिजना वृद्ध हुनुहुन्छ, कतिजना युथ हुनुहुन्छ, कतिजना आधा वयस भन्दा हुन्छ होला है, आधा उमेर 40देखि उता, 50देखिको यता, कति 70 पुगिसक्नु भएको छ, कतिजना भर्खरै 14, 15, 16 वर्ष पुगेकाहरू, सबै मिक्सअप हुनुहुन्छ। अनि तपाईँहरू सबैलाई नै मध्यनजर राखेर आज परमेश्वरको वचनको विषय राखेको छु, दौड भनेर। दौड। तपाईँहरूको डायरीहरू छ भनेदेखि, यदि कसैले लेख्ने आदत गर्नुभएको छ भनेदेखि तपाईँले लेख्न सक्नुहुन्छ। अनि आजको वचनको विषय रहेको छ दौड, विश्वासी जीवनको दौड। दौड धेरै किसिमको हुन्छ। दौड भन्नाले हामी सिधै स्पोर्ट्सतिर कुद्ने, 10 चक्कर, 5 चक्कर, म्याराथन दौडहरू हामी सम्झिन्छौँ होइन। दौड भने त कुद्ने त हो, रनिङ गर्ने, त्यही कुराहरू हामीलाई प्रायः जस्तो याद हुन्छ। तर तपाईँ र मैले विश्वासी जीवनमा प्रभु येशूलाई पाएर हामी दौडिरहेका छौँ भन्ने कुरा धेरैचोटि बिर्सिरहेको हुन्छौँ। तपाईँ र म कुद्नु परेको छैन, स्पोर्ट्समा गएर भाग लिन परेको छैन, तर तपाईँ र म दौडिरहेको छौँ। के तपाईँलाई थाहा छ? तपाईँ र मेरो विश्वासको दौड चाहिँ हामी दौडिरहेको छौँ। बाइबलमा एकजना व्यक्ति हुनुहुन्छ जसले जीवनमा उसले आफ्नो दौडलाई सिद्ध्याएको बताएको छ। त्यो व्यक्ति को हुनुहुन्छ?
पावल।
पावल। प्रभुले आशिष दिउन्, तपाईँ धेरै अध्ययन गर्नुहुन्छ। अनि मलाई पावलको बारेमा साह्रै मनपर्छ। पावलको जीवनको यात्राहरू पढ्दै जाँदाखेरि साह्रै मलाई मनपर्ने। अनि पावलले 13वटा पत्रहरू लेखेको छ बाइबलमा। अनि पावलको प्रचारको यात्राहरू, पावलको सेवकाई गर्ने तौर तरिकाहरूबाट हामी धेरै प्रेरणा पाउँछौँ। अनि बाइबलमा एउटा हामी हिरो भन्छौँ, हिरो भन्ने शब्द, हिरो चाहिँ हामीलाई सबैभन्दा टप लाग्छ नि त। हामी फिल्मतिर हेर्छौँ, अन्त हिरो आउँदाखेरि ताली पनि बजाउँछ कतिजनाले होइन, टक्कै पर्दामा हिरो निस्किँदाखेरि ताली लाउँछ। अनि गुन्डाले पहिला पहिला जित्छ, लास्टमा चाहिँ हिरोले के गरिदिन्छ? जित्दिन्छ। हिरोले जित्दा सानो खुसी लाग्दैन फेरि है, यसै गर्नु पर्थ्यो यसलाई चाहिँ। हिरोको पालो आउँछ, हिरोले लास्टमा जित्दिन्छ। अलिअलि हिरोले पिटाइ भेट्यो भने हामीलाई फेरि मन दुखिहाल्छ, ए हिरो त पिटाइ भेट्यो होइन, हार्यो त। हिरो हारेको हामीलाई मनपर्छ? मन पर्दैन। हिरो हारेको हामीलाई पटक्कै मन पर्दैन। हिरोले जित्नुपर्छ। हामी बाइबलमा हेऱ्यौँ भनेदेखि मानिसहरू मध्येबाट हामीले हेऱ्यौँ भनेदेखि पावल प्रेरितलाई पनि एउटा हिरो भनेर हामी भन्न सक्छौँ। हामी बाइबलको हिरो।
येशू त हुनुहुन्छ, येशू त हिरोको पनि हिरो, राजाको राजा, प्रभुको प्रभु हुनुहुन्छ। उहाँ एउटा मात्रै राजा हुनुहुन्न। येशूले किन आफूलाई राजा भन्नु भएन? किनभनेदेखि उहाँ चाहिँ राजाको राजा हुनुहुन्छ, यस कारणले उहाँले आफूलाई राजा मात्रै भन्नु भएन। राजा एउटा देशको हुन्छ, तर येशू चाहिँ राजाको राजा भएको कारणले गर्दा उहाँ यो संसारमा एउटा देशलाई शासन गर्नको लागि, एउटा देशको राजा हुनुको लागि आउनुभएको थिएन। उहाँ सारा विश्वको, सारा संसारको राजा हुनुको लागि आउनुभएको थियो। त्यस कारण उहाँ राजाहरूको राजा। अनि यहाँनिर बाइबलमा हेऱ्यो भनेदेखि पावल जसले सुसमाचारको समयहरूमा यति बेसी कष्ट गरेर आफ्नो जीवनको दौडलाई उसले सिद्ध्याएको कुराहरू हामी बाइबलमा पाउँछौँ। तपाईँले पढ्नुभयो भनेदेखि दोस्रो तिमोथी 4 अध्याय, दोस्रो तिमोथी 4 अध्याय 7 र 8 एकजनाले जोडले पढिदिनुहोस्।
मैले उत्तम लडाइँ लडेको छु,
मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु,
मैले दौड सिद्धाएको छु, मैले विश्वासीलाई बचाइराखेको छु।
मैले मेरो विश्वासलाई बचाइराखेको छु।
अब उपरान्त मेरो निम्ति
अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ,
धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश
जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र
प्रभुले त्यस दिन मलाई दिनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन
मलाई मात्र होइन तर उहाँको पुनरागमन
प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ।
प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन। हामीले वचन सुरु गरिसकेका छौँ, प्रार्थना भइसकेको छ अघि नै। परमेश्वरको प्रेजेन्स हामीहरूको बिचमा उहाँले दिइसक्नु भएको छ। जब हामी बिहान कोरस गाएको हुन्छौँ, परमेश्वरको उपस्थिति हामीसँग भइरहेको हुन्छ। उहाँले भन्नुभएको छ, जहाँ मेरो नाउँमा तिमीहरू भेला हुन्छौ त्यहाँ म तिमीहरूको माझमा हुनेछु। जब हामी भेला भइसकेका छौँ, उहाँको उपस्थिति हामीले थाहा गरिसकेका छौँ। अनि आज हामीले एउटा महान परमेश्वरको दास पावल प्रेरितको जीवनको बारेमा अलिकति हेरिरहेको छौँ। उसले भनिरहेको छ, मैले उत्तम लडन्त लडेको छु, मैले दौडलाई सिद्ध्याएको छु, अब उपरान्त मेरो निम्ति चाहिँ धार्मिकताको मुकुट राखेको छ। मेरो लागि मात्र होइन, तर परमप्रभु परमेश्वरलाई जसले विश्वास गरेको छ, जसले ग्रहण गरेको छ, जसले विश्वासको दौडलाई पक्रेको छ, उनीहरूको निम्ति पनि त्यो मुकुट चाहिँ त्यहाँनिर राखेको छ। पावलले त्यो कुराहरू बताउँछ। त्योभन्दा अगाडि पढ्नुभयो भनेदेखि छदेखि पढ्नुभयो भने तपाईँले म बलिको रूपमा अर्पण भइरहेको छु भनेर त्यहाँ लेखेको छ पावलले। पावलको मृत्यु कस्तो प्रकारले भयो सायदै हामीलाई उसको डिटेल्स हामीले त्यति पाउन सक्दैनौँ। अरू पुस्तकहरू पढ्यो भनेदेखि पावल पनि प्रभुको निम्ति शहीद भए भन्ने कुराहरू हामीले सुनेका छौँ। 12जना चेलाहरूमा 12जना चेला प्रभुको निम्ति शहीद भएर गए। यहुदा इस्करियोती मात्रै अर्कै प्रकारले शहीद भए। पुरानो 12 चेलाहरूमध्येमा एकजना चेला थियो, उसको बदलामा अर्को चेला आयो। अनि प्रभुको चेलाहरू सबैजनाले आफ्नो ज्यान प्रभुको खातिर दिएको कुराहरू हामीलाई थाहा छ। यहाँनिर एकजना पावलको बारेमा हामीले पढिरहेको छौँ। अनि यहाँनिर हामीले सुरु भने दौड भन्ने कुरा चाहिँ अर्को खण्डमा हेऱ्यो भनेदेखि तपाईँले यहाँनिर दोस्रो तिमोथी 2:4 र 5 पनि तपाईँले हेर्नुहोस्। त्यहाँनिर 4मा चाहिँ सिपाही भन्ने शब्द आएको छ। सिपाही अरू धन्दामा अल्झिँदैन भन्ने कुरा लेखेको छ। अनि नियम बमोजिम खेलाडीले चाहिँ नियमसँगले खेल्नुपर्छ भन्ने कुरा पनि त्यहाँ लेखिएको छ। खेलाडीले नियमसँग खेल्नुपर्ने खेल र मात्रै उसले दौड जित्न सक्छ र उसले पुरस्कार पाउँछ। हामी स्पोर्ट्सतिरै जान्छौँ, ग्राउन्डतिर गएर यसो त्यहाँनिर रनिङहरू राखेको छ भनेदेखि त्यहाँनिर त्यो एउटा नियम हुन्छ, त्यो दौड्ने एउटा नियम हुन्छ, कुन ठाउँबाट कहाँसम्म दौड्नुपर्छ, कति चक्करमा जितिन्छ, कति मिनटमा आउनुपर्छ, कतिमा कुदिसक्नुपर्छ, त्यो सबै कुराहरूको नियम हुन्छ। नियमसँगले कुद्यो भनेदेखि त्यो मान्छे दौड्नु पाउँछ, नियमसँगले कुदेन भनेदेखि उसले दौड्नु पनि पाउँदैन, ऊ हारिहाल्छ। दौड्ने पनि एउटा नियम हुँदो रहेछ। अनि त्यहाँनिर चाहिँ लेखेको छ, सिपाही हौ हामी, हामी अरू धन्दामा अल्झिँदैनौँ, हामी लागि पर्छौँ, हामी विश्वासमा लागि परेको छौँ, येशू प्रभुलाई मुक्तिदाता उद्धारकर्ता भनेर हामीले जीवनमा ग्रहण गरिसकेको छौँ। अब हामीलाई अरू कुनै पनि कुराले अल्झाउँदैन, हामी अरू धन्दाहरूमा हामी समय दिँदैनौँ। हामी सिपाही भएर हामी छुट्याइसकेको छौँ, हामी अलग पारिसकेका छौँ, हामी उहाँको लागि अलग गरिएका छौँ। यस कारणले गर्दाखेरि हाम्रो विश्वासमा कुनै पनि अर्को कुरा आउन सक्दैन। म जहिले पनि भन्ने गर्छु, मैले गरेको विश्वास प्रभु येशू ख्रीष्टमा, हामी कठोर कठोर भन्छ नि, कठोर मुस्लिमहरू एकदम कठोर हुन्छ भन्छ नि, होइन, कठोर हुन्छ है उनीहरू चाहिँ। तर म चाहिँ के भन्छु भनेदेखि उनीहरूको बिचमा म इसाई हो, म मसीह हो। अघि हामीले गीत सुन्दै थियौँ, डान्स सुन्दै थियौँ, तर म चाहिँ यति बेसी कठोर हो, यति बेसी कठोर हो, मुस्लिमको पनि म अझै त्यसको डबल टेबल कठोर मान्छे हो प्रभु येशू ख्रीष्टमा चाहिँ। म जतिको कठोर मान्छे सायद छैन होला भन्ने छु। मलाई संसारको कुनै पनि ताकतले, कुनै पनि शक्तिले मलाई विश्वासबाट अलग गराउन सक्दैन। संसारमा कुनै पनि हतियार बनेको छैन मलाई मार्नको लागि, मलाई सक्नुको लागि, मलाई सकाउनुको लागि कुनै पनि संसारमा यस्तो हतियारै बनेको छैन जुन हतियारले मलाई नाश गर्नु सक्छ अथवा प्रभु येशूलाई ग्रहण गर्ने, विश्वास गर्नेहरूलाई नाश गर्नु सक्ने कुनै पनि हतियार संसारमा बनिएको छैन। बनेको छ होला? तपाईँले विचार गर्नुहोस्, बनेको छ नि, हामी ठेस लागे त मर्छौँ है। वचनमा एक जग्गा लेखिएको छ, हामी सताएको छौँ तर त्यागिएको छैनौँ, प्रहार गरेर ढलेको छौँ तर हामी नष्ट पारिएको छैनौँ। हैन? कहिलेकाहीँ हामीमा प्रहार हुन्छ, एटेक हुन्छ, आक्रमण हुन्छ, तर हामी नष्ट कहिले पनि हुँदैनौँ। हामी कहिले सकिने प्राणी होइनौँ। हामी कहिले पनि नसकिने अनन्त जीवनलाई तपाईँ र मैले प्राप्त गरेको छौँ। त्यो जीवनलाई चाहिँ सक्नको लागि यो संसारमा कुनै पनि हतियार बनिएको छैन। आमेन। अहिले एकछिनमा यीशु मसीह कि भन्दाखेरि फेरि के भन्नुपर्छ? जय भन्नुपर्छ है। प्रायः म त्यो चलाउने गर्छु, यीशु मसीह कि जय हुन्छ। सिकेको होइन, तर त्यसको मिनिङ बुझेर भनेको, होइन? सिकेको होइन, तर हामीले त्यसको मिनिङ बुझेको। यीशु मसीहको जय होस्। कसको जय होस्? यीशु मसीहको जय। जय भइसकेको छ वास्तवमा, उहाँले संसारलाई जितिसक्नु भएको छ। अनि हामी अझै जय मनाउँछौँ। जय मसीह भनेको त्यही हो, मसीहको जय होस्। रमाइलो कुराहरू छ। र यहाँनिर हामीले देखिरहेको छौँ, पावलको बारेमा हामीले पढ्दैछौँ। पावलले आफ्नो दौडलाई कसरी सिद्ध्याए। हामी विश्वासीको जीवनमा हाम्रो दौड कहाँसम्म होला तपाईँले कहिलेकाहीँ सोच्नु भएको छ? तपाईँ कहाँसम्म कुद्ने, कहाँसम्म दौड्ने तपाईँले लक्ष्य राख्नु भएको छ? तपाईँको दौड, तपाईँको जीवनको दौड तपाईँले कहाँसम्म पुर्याउने इच्छा राख्नु भएको छ? मैले हेरिरहेको थिएँ यहाँनिर कतिजना केस पाकेको वृद्ध बाबाहरू पनि हुनुहुन्छ, जवानहरू पनि छ। एक दिन हाम्रो पनि कपाल पाक्छ। हामी दौडिरहेको छौँ विश्वासको यात्रामा, विश्वासको जीवनमा हामी दौडिरहेको छौँ। एकजना कसैले भनेको छ, उड्नु सक्छौ भने उड, उड्न सक्दैनौ भनेदेखि दौड। उड्न सक्छौ भने उड, उड्न सक्दैनौ भने दौड।
यदि दौडिनु सक्दैनौ भनेदेखि हिँड, हिँड्न पनि सक्दैनौ भने के गर? बामे सर अथवा घस्र भनेको छ, तर आफ्नो लक्ष्यमा पुगेर छोड। सुन्नु, उड्नु सक्नुहुन्छ भने उड्नुहोस्, उड्नु सक्नुहुन्न भने दौड्नुहोस्, दौड्न पनि सक्नुहुन्न भनेदेखि तपाईँ हिँड्नुहोस्, हिँड्न पनि सक्नुहुन्न भने तपाईँ बामे सर्नुहोस्, तर अघितिर बढ्नुहोस्, लक्ष्यतिर बढ्नुहोस्। लक्ष्य चाहिँ त्यो तपाईँ र मैले राख्नु पर्यो एउटा टार्गेट, एउटा लक्ष्य राखेर हिँड्नु पर्यो। तपाईँ त्यो ठाउँसम्म पुग्नको लागि तपाईँले एउटा टार्गेट राख्नुहोस्। मलाई धेरैचोटि दुःख लाग्छ, जीवनमा धेरै विश्वासीहरूले आफ्नो दौडलाई इन्कम्प्लिट पारेको छ, आफ्नो दौडमा हारेको छ। धेरैजना विश्वासीले आफ्नो दौडलाई पुग्नुपर्ने ठाउँमा पुर्याएको छैन, पुगेको छैन। उसले बिचैमा आफ्नो दौडलाई टुङ्गाइदिएको छ। अब दौडलाई टुङ्ग्यायो भनेदेखि उसले के इनाम पाउँछ? इनाम चाहिँ जित्नेको लागि मात्रै छ, इनाम हार्नेको लागि छैन। बाइबलमा इनाम चाहिँ हार्नेको लागि छैन, तर जित्नेको लागि छ। मलाई दुःख लाग्ने कुरा त्यही हो, धेरैजना विश्वासमा आएको हाम्रो भाइ बहिनीहरू भयो, आमा बाबुहरूले धरी पनि आफ्नो विश्वासलाई बिचमा अधुरो छोडेको छ। उनीहरूले के कारणले प्रभु येशूलाई पाएको थियो? सुरुमा विश्वास गर्दाखेरि म सम्झिन्छु, हाम्रोतिर पनि हामी हेर्छौँ, उसले ग्रहण गर्दाखेरि कसरी ग्रहण गरेको हुन्छ। उसले अगाडि बप्तिस्माको दिनमा पनि उसले करार गरेको हुन्छ, उसको बप्तिस्मा पनि हुन्छ, सबै कुरा हुन्छ, तर अन्तमा गएर ऊ फेरि ब्याक हुन्छ, उसले आफ्नो दौडलाई कम्प्लिट गर्दैन। त्यो चाहिँ किन त्यस्तो हुँदैछ भनेदेखि मैले एउटा कुरोको निचोड पाइरहेको छु। धेरैचोटि हामीहरूको जीवनमा हामीले अरू धेरै कुराहरू जान्दा रहेछौँ, धेरै कुरा हामी जान्दछौँ, हामी सिकेका हुन्छौँ, वरपर सबै हेरेका हुन्छौँ, सबै कुरोको जानकारी हामीले बटुलेका हुन्छौँ। तर धेरैचोटि हामीले सबै कुरो प्राप्त गरेर पनि यीशुलाई प्राप्त गरेको हुँदैन। यीशु चाहिँ को हुनुहुन्छ वास्तवमा चाहिँ? अहिले मैले मेरो मण्डलीमा फेरि रि गर्दैछु, पहिला सिक, फेरि यीशु को हुनुहुन्छ, पहिला सिक, पहिला यीशुलाई बुझ, यीशु को हुनुहुन्छ, पहिला यीशुलाई पुरा जान। अरू जान्नुभन्दा अगाडि बाइबलमा कति पद छ, कति लामो पद कुन चाहिँ हो, छोटो पद कुन चाहिँ हो, सबैभन्दा बिचको पद कुन चाहिँ हो, होइन? धेरै कुराहरू छ बाइबलमा। कतिवटा पुस्तकहरू छ, नयाँ नियममा कति, पुरानो नियममा कति छ, इजरायल कहाँ पर्छ, येशू ख्रीष्ट कहाँ जन्मिनु भयो, धेरै कुराहरू छ हामीले जान्नुपर्ने। जिकेहरू, बाइबल जिकेहरू पनि हामीलाई जान्नु आवश्यकता छ, जान्नुपर्छ हामी। तर सबैभन्दा जरुरी कुरा चाहिँ तपाईँ र मैले प्रभु येशूलाई पाएको छौँ, एउटा कुरोलाई चाहिँ छोडी पठाउनु हुँदैन। त्यही कुरालाई छोडी पठायो भने उसले जीवनमा उसले दौडलाई चाहिँ इन्कम्प्लिट पारिदिन्छ। एक दिन त्यो ठाउँमा गएर उसले त्यो दौडलाई उसले दौड्न सक्दैन। बाइबलमा उपदेशकतिर आउनुपर्छ, तिमीहरू मानिसहरूसँग दौड्न सक्दैन भने झन् घोडाहरूसँग कहाँ दौड्न सक्छौ? घोडासँग रेस दिनु पर्यो भनेदेखि हामी झन् कहाँ सक्छौँ? हामी मानिसहरूसँग दौड्न सकेको छैन। अनि आज दौडको बारेमा वचन भइरहेको छ। तपाईँ र मैले एउटा एम नराखिकन अगाडि कुद्नु भएन, लक्ष्य नराखिकन अगाडि कुद्नु भएन। हामीले एउटा लक्ष्य राख्नुपर्छ। विश्वासमा सेलाएर जाने हुन्छ, धेरैचोटि अधुरो छोडेको हुन्छ। म कहीँ कहीँ चर्चहरूमा, मण्डलीहरूमा देख्छु, आजभन्दा 20 वर्ष अगाडि मैले त्यो एकजना विश्वासीलाई देखेको थिएँ।
20 वर्षको बादमा जाँदाखेरि पनि उहाँ अलिकति वृद्ध चाहिँ हुनुभएछ, जुङ्गाहरू फुलेछ उहाँको, कपालहरू पाकेछ, तर उहाँ जहाँ बस्नुहुन्थ्यो त्यही ठाउँमा बसिराख्नु भएको छ। आमेन। 20 वर्षको बादमा जाँदाखेरि पनि उहाँको विश्वास जहाँ थियो त्यहीँ भेटाउन सके। धेरैचोटि आज देखिरहेको भाइ, आज देखिरहेको बहिनी, आज देखिरहेको दिदी, आज देखिरहेको बाजे 5 वर्षको बादमा आउँदा, 10 वर्षको बादमा आउँदा हामी भेट्दैनौँ। दुःखको कुरा त्यहाँ हुन्छ। त्यसलाई हामी किन भेट्दैनौँ? विश्वासलाई आधा बिचमा टुङ्गाएको हुन्छ। हामीले कुनै पनि कोर्स गर्दाखेरि 6 महिनाको कोर्स छ भने 6 महिना कम्प्लिट गर्नु पर्यो, 1 वर्षको छ भने 1 वर्षको कम्प्लिट गर्नु पर्यो। कोर्स कम्प्लिट गरेन भने के हुन्छ? औषधि पनि अहिले खाने 3 दिन खानु भन्छ, तपाईँलाई ज्वरो आयो 3 दिन खानु पर्यो, तपाईँले एक दिन मात्रै खाएर हुँदैन, अलिअलि त्यो दबाईले रिङ्गाटो मात्रै चलाउँछ, फेरि भोलिपल्ट खानु पर्यो, त्यसले अलिक ठिक गरे जस्तो गर्छ। जब तेस्रो दिन तपाईँले खानुहुन्छ त्यसले निकै राम्रो काम गरिदिन्छ, त्यसको कोर्स पुरा हुन्छ, एन्टिबायोटिक पनि खानु भन्छ होइन, त्यसले राम्रो गर्छ। कुनै कुरोको पनि एउटा कोर्स छ, त्यसलाई इन्कम्प्लिट गऱ्यो भनेदेखि त्यो मान्छे भन्छ नि, हामीले पहिला सुन्थ्यौँ नि, के अरे एउटा उहिलेको मान्छेले भन्थ्यो त्यो इन्द्रजाल, ए आधी पढ्यो भने त पागल हुन्छ अरे, हो? आधी पढ्यो भने पागल हुन्छ अरे। लास्टमा त हामीले इन्द्रजाल भन्दै थियो, मान्छेले त बाइबल पढ्यो भने पागल हुन्छ भन्न थालेको छ। जे पनि होस्, अनि यहाँनिर आधी गर्ने कुराहरूको बारेमा, आधी मात्रै गर्ने कुराहरू, आधी मात्रै कोर्स पुरा गर्ने, आधी मात्रै विश्वासमा हिँड्ने, पुरा नगर्ने, कहीँ कहीँ संसारमा कतिवटा कामहरू पनि यस्तै प्रकारको हुन्छ नि। म यसो मैले देखिरहेको हुन्छु, हाम्रो भाइ बहिनीहरू हाम्रो चर्चको पनि कतिवटा काम गरेको जस्तो गर्छ, त्यसलाई अलिक दिनको बादमा फेरि छोड्छ, त्यो अधुरो हुन्छ, फेरि अर्को जग्गा जान्छ, फेरि त्यहाँ अलिकति सिक्छ, त्यहाँ पनि छोड्छ, फेरि अर्को जग्गा जान्छ, त्यहाँनिर अलिकति काम फेरि त्यो उसलाई छोड्छ, काहीँ पनि सिक्दैन, कुनै ठाउँको पनि उसले कुनै ठाउँमा पनि काम सिक्न सक्दैन। मैले धेरै जग्गा देखेँ, हाम्रो चर्चतिर पनि।